यो लुक्स चाहिँ अहिले हजुरले कति भयो बनाउनु भएको? यो चाहिँ यतातिर खोप्नु भएको छ, सबैतिर खोपिएको नखोपिएको झन्डै झन्डै मुखतिर त ठाउँै छैन। अनि औँठीहरू विभिन्न प्रकारको लाउनु भएको छ। यो चाहिँ यतापट्टिको कान चाहिँ तपाईँको चुँडिएछ, त्यो चाहिँ केही लाएरै हो?
पहिला कस्तो भन्दा नि अब पाल ठुलो बनाएको थियो, किनकि मैले यो लुक्स गरेर एउटा क्राइम त गरेको छैन नि त, किनकि यो एउटा मेरो पर्सनल चिज हो होइन। अलिकति अरूले हेर्दाखेरि अलिकति त्यस्तो नि अब ट्र्यापे मुन्द्रे हुन्छ नि, अनेक किसिमको त्यो एउटा सोच छ नि त। यो प्रेसिङ गर्दाखेरि कति दुख्यो, कति खाना मिलेन, कति मुख सुन्यो होइन, कति मास्क लगाएर हिँड्यो, त्यो त अब त्यो आफूलाई मात्रै थाहा छ होइन। अब वाइफ त थियो अब होइन, छुटिसक्यो होइन। अब छ साथमा नभएको मान्छेलाई अब छ भनेर पनि कसरी भन्ने होइन।
विवाह पनि गर्नुभएको थियो।
बिहे पनि गराएको थियो। कस्तो भन्दाखेरि ड्रग्स छोड्यो, तर कस्तो भन्दा नि माया गर्ने मान्छेहरू पनि धेरै गुमाएँ मैले होइन। आफूलाई कस्तो लाग्छ कि, किनकि अहिले बारम्बार इन्टरभ्यूमा यही कुराहरू दोहोऱ्याएर भन्दाखेरि होइन, मेरो आफ्नो भएको सम्पत्ति पनि मलाई उपचार गरेर मलाई बचाउनु भयो नि त। र अहिले आएर कस्तो भन्दाखेरि पनि एउटा घर बिन्ने जस्तो भयो नि त होइन, किनकि पहिला घर पनि बेचियो होइन। त्यसरी एउटा हिजो भर्खर अब म बाटोमा हिँडिरहेको, स्कुटीमा सर आइरहेको होइन, मलाई पनि कस्तो लाज पनि लाग्यो, डर पनि लाग्यो कि मलाई हेर्दाखेरि चाहिँ एक्सिडेन्ट भयो कि होइन। त्यसरी मेलाको माहौलमा मैले ट्याटु स्टल राख्दाखेरि चाहिँ मलाई डिएसपीले हतकडी लगाएर लग्यो होइन। रियाक्सन पनि कस्तो कि एकदम के डर लाग्दो जस्तो, आफूलाई भूते जस्तो लाग्ने कि हुन्छ नि। अब धेरैचोटि त्यस्तो भएको छ कि म बाहिर हिँड्दाखेरि पनि तर्सिने, गाडीमा चढ्दाखेरि पनि तर्सिने, अनि आफूलाई कस्तो लाग्ने के।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। यति बेला चितवन जिल्लामा रहेर एकजना अनौठा व्यक्ति मैले भेटेको छु। नयाँ नयाँ न्युज नेपालमा विभिन्न सामाजिक उद्देश्यका भिडियोहरू, रोचक भिडियोहरू र नवप्रतिभाहरूलाई स्थान दिने क्रममा यो भिडियो तपाईँलाई पक्कै पनि उचित लाग्छ, उत्तम लाग्छ, उत्कृष्ट लाग्छ भन्ने आशा लिएका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र योभन्दा अगाडि हामीले नेपालकै सबैभन्दा लामो टुप्पी भएका टुप्पी बाजेलाई भरतपुरमा भेटेर इन्टरभ्यू पनि लिएका थियौँ। त्यसको लिङ्क म डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर राख्छु। यो इन्टरभ्यू हेरिसकेपछि त्यो इन्टरभ्यू पनि हेर्नुहोला। यति बेला हामीसँग अनौठो, एकदमै अनौठो व्यक्ति हुनुहुन्छ फुर्साङ बमजन, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार दाइ।
फुर्साङलाई देख्ने बित्तिकै चाहिँ अलिकति डर जस्तो मनमा पैदा हुने होइन यो लुक्सले देख्दा, तर उहाँको बोली वचन यति मिठो, यति विनम्र, यति चाहिँ मान सम्मान आदर गर्ने व्यक्ति हुनुहुँदो रहेछ कि मान्छेको लुक्समा, मान्छेको गेटअपमा जानु हुँदैन भन्ने एउटा दरिलो सन्देश फेरि पनि मैले चितवनमा आएर पाएँ। फुर्साङ।
हजुर त्यो त हो होइन। अब किनकि आफूभन्दा ठुलोलाई रेस्पेक्ट दिनुपर्छ होइन, र आफूभन्दा सानोलाई माया दिने। त्यो माथि पनि हजुरको त म त ठुलो फ्यान नै हो होइन, किनकि तपाईँको मुभीहरू अनि तपाईँको त्यो पहिलाको डुप्लिकेट हुन्छ नि त्यो सो पनि मैले धेरै हेर्थेँ कि, र मलाई बिलिभ पनि लागेको थिएन तपाईँले मलाई म्यासेज पठाउनु भएको रहेछ होइन हिजो। खुसी पनि लागेको छ, अनि कस्तो आफूलाई एकदम हुन्छ नि अलिकति एक्साइटेड के, किनकि मेरो फर्स्ट इन्टरभ्यू नै भनौँ तपाईँसँग यसरी हुन्छ नि, तपाईँ पनि एउटा ठुलो सेलिब्रिटी हो नि त, खुसी लागिरहेको छ त एकदम।
फुर्साङ चितवनको कुन ठाउँ हो यो? हामी कहाँ बस्छौँ?
यो ठाउँ ठ्याक्कै एक्ज्याक्टली यो ठाउँ चाहिँ तपाईँको यो पदमपुर पर्छ होइन, कालिका 11 हो होइन। र मेरो घर चाहिँ लङ्का लाइन हो होइन, चितवनको यहीँ नजिकै हो।
के गर्नुहुन्छ तपाईँ काम चाहिँ?
काम चाहिँ मेरो ट्याटु स्टुडियो छ होइन साथीको होइन, हामी त्यही मिलेरै काम गर्छौँ होइन।
ए ट्याटु हाउस छ, ट्याटु खोप्ने काम गर्नु।
हजुर जस अहिले लागिरहेको छ ट्याटुमै होइन, बिस्तारै अब इन्टरभ्यू पनि भइरहेछ, अनि प्लस कस्तो भन्दाखेरि अनि म्युजिक भिडियोहरूको लागि पनि जस साथीहरूसँग मिलेर गरिरहेको छु होइन।
भिडियो पनि खेल्नुभयो?
खेलिरहेको छु दाइ एकदम।
ए ल, भिडियोमा चाहिँ कस्तो रोल हुन्छ तपाईँको? हिरोको हुन्छ कि भिलेनको हुन्छ कि?
अनि मेरो भिलेन भन्दा पनि यो ड्रग्स सम्बन्धीको नै हो होइन।
ए
एउटा कस्तो भन्दाखेरि पनि चेतनामूलक भनौँ न, किनकि अहिले चितवनको त्यो माथि पनि एउटा यो माहौलमा त धेरै ड्रगिसहरू छ नि त।
हजुर,
मैले त्यसको विषयलाई लिएर कस्तो भन्दा पनि एउटा एक्टिङ भन्दा पनि एउटा सन्देशमूलक हुन्छ नि, एउटा कसैलाई अब मेरो एक्टिङबाट एउटा मोटिभेसन टाइपको हुन्छ नि, त्यो टाइपले चाहिँ हामीले गरिरहेको छु होइन। किनकि म एउटा खुद ड्रग्स लाइनमा लागेर पनि यस्तो भएर होला होइन, त्यो एउटा यो विषयलाई चाहिँ मैले जस एउटा हुन्छ नि मिडियामा ल्याइरहेको छु भनौँ न, त्यही हो।
भनेपछि पहिला हजुर ड्रग युजर हुनुहुन्थ्यो, पहिले सुध्रिनु भएर राम्रो भयो है। ल त्यो कथामा पनि आउँछु म।
एकदम।
यो लुक्स चाहिँ अहिले हजुरले कति भयो बनाउनु भएको? यो चाहिँ यतातिर खोप्नु भएको छ, सबैतिर खोपिएको नखोपिएको झन्डै झन्डै मुखतिर त ठाउँै छैन। अनि औँठीहरू विभिन्न प्रकारको लाउनु भएको छ। हजुरको यसो हेर्दा यो कानमा चाहिँ यो सुनकै हो नि?
होइन होइन दाइ, यो सुनको होइन, यो मेटल हो।
यो मेटल हो होइन?
तर कस्तो भन्दाखेरि पनि यो चाहिँ कस्तो भन्दा एउटा हुन्छ नि एउटा जिजुबाजी, एउटा कस्तो भन्दा एउटा पुर्ख्यौली एउटा ट्रेडिसनल भनौँ न, एउटा के भन्छ यसलाई, एउटा
पुर्ख्यौली यो निशानी हो।
निशानी जस्तै भनौँ होइन। त्यही त हो, अब एक्ज्याक्टली मलाई नाम चाहिँ थाहा भएन है।
त्यही त।
यो चाहिँ यतापट्टिको कान चाहिँ तपाईँको चुँडिएछ, त्यो चाहिँ केही लाएरै हो?
पहिला कस्तो भन्दा नि अब पाल ठुलो बनाएको थियो,
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
नर्मली गाउँघरतिर चाहिँ एउटा कान चिरेको जोगी भन्थ्यो नि, त्यो टाइपले बनाएको थियो, अनि छिन्यो पछि होइन।
यो मुखहरूमा चाहिँ खोप्नु भएको चाहिँ कति भयो?
लगभग एक वर्ष जति भयो होला मैले यसरी यो निरन्तर गरिरहेको होइन, अझ पनि प्रोसेस भइरहेको छ होइन।
ए, अझै थप्दै हुनुहुन्छ
अझै थप्दै हुन्छ अनि धेरै बाँकी नै छ अझै होइन। त्यसो सुरुवात भनौँ न।
है? एउटा एक दिनमा गर्ने हो कि रेगुलर दुई तिनटै खोप्ने हो कि कस्तो थियो
एक दिनमा चाहिँ तिनवटा दुईवटासम्म मैले गरेँ होइन। बिस्तारै भनौँ न, दुखाइ त अब त्यही नै हो होइन, दुखाइ त हुन्छ किन नहुने हो र होइन, किनकि आफ्नो शरीर हो होइन। त्यही माथि पनि अब यसरी मेटलहरू हाल्दाखेरि अलिक धेरै रिस्क पनि हुन्छ नि त, जस आफूले एडजस्ट गरिरहेको छु भनौँ न, अब त्यही त हो नि।
है? तपाईँको त यो यहाँबाट खोपिएर भित्र अब लक हुन्छ नि, भित्र लक छ होइन, त्यसो हुँदा खाना खान यताउता अप्ठ्यारो केही?
अप्ठ्यारो हुन्छ होइन, तर जस एडजस्ट गरिरहेको छु भनौँ न। अब अप्ठ्यारो त हुन्छ, अब शरीरमा लाउने चिज हो होइन, नर्मली बोल्दा हाँस्दा धेरै गाह्रो हुन्छ होइन।
हजुरको अब अघिल्ला भिडियोहरू युट्युब इन्टरभ्यूहरूमा चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ, किन काम नभएको पनि भन्नुभएको छ। कतिले चाहिँ आफ्नो लाइफ हो, आफूलाई जसरी जिउन मन लाग्छ त्यसै गरी जिउँ, आफ्नो सोखलाई पुरा गरौँ, एक बारको जिन्दगी हो होइन। कसैलाई चाहिँ शरीरमा केही पनि नखोपौँ भन्ने लाग्छ, कसैलाई चाहिँ शरीरमा चाहिँ डेकोरेसन गरौँ भन्ने लाग्छ। त्यही सिद्धान्तमा तपाईँ एउटा चाहिँ अर्कै खालको सोच बोक्नु भएको मान्छे भेटेँ मैले होइन। सबैको लाइफ आफ्नो अरूलाई हानि नहुने हिसाबले आफूले जिउन चाहिँ पाइयो।
पायो एकदम। त्यो भनेको कस्तो भन्दा आफ्नो एउटा नैसर्गिक अधिकार हो होइन, किनकि मैले यो लुक्स गरेर एउटा क्राइम त गरेको छैन नि त, किनकि यो एउटा मेरो पर्सनल चिज हो होइन, र यो एउटा प्राकृतिक एउटा रूप पनि होइन, यो त आफूले म आफूले एउटा कस्तो भन्दा इच्छाले गरेको चिज हो होइन। त्यो इच्छालाई कसैले अब हुन्छ नि त्यसरी नकार्न सक्दैन नि त। तर त्यही हो मेरो भनाइ चाहिँ कस्तो भन्दाखेरि पनि मैले यो लुक्स अलिकति यो माहौलमा होइन, अलिकति अरूले हेर्दाखेरि अलिकति त्यस्तो नि अब ट्र्यापे मुन्द्रे हुन्छ नि अनेक किसिमको त्यो एउटा सोच छ नि त। त्यो भनाइलाई चाहिँ मैले एउटा गलत सोचेर हुन्छ नि एउटा मैले लुक्स यस्तो गरेँ भन्दैमा होइन यसरी नसोचिदिनु होला, मान्छेको बाहिरी गेटअपले जज नगरिदिनु होला होइन। किनकि होइन म हिजोको दिनहरूमा एउटा कुलतको बाटोबाट यसरी आएँ होइन, त्यो मैले भोगेको कुरा हो होइन। मैले यसरी भन्दाखेरि मलाई त्यसरी हिचकिचाउ त्यस्तो लाग्दैन होइन, किनकि मैले गरिसकेको गल्ती हो होइन। किनकि मैले त्यस्तो गल्तीहरू अब आउने यङस्टरहरूले नगरौँ होला होइन, केही कुराहरू सिक्छ नि त मेरो भनाइबाट पनि होइन। किनकि मैले पनि धेरै भोगेको हो, किनकि मेरो लेफ्ट खुट्टा पनि राम्रोसँग मुभ हुँदैन है। तपाईँको म ग्रान्डी हस्पिटलमा पनि 6 महिनासम्म बसेको हो होइन।
एक्सिडेन्ट भएको थियो?
एक्सिडेन्ट भन्दा पनि त्यही ड्रग्स युज एक्सिडेन्ट नै भनौँ न, एउटा आफ्नो मिस्टेकले भनौँ न होइन। अब त्यो एक्सिडेन्ट भन्दा नि एउटा कोइन्सिडेन्स भनौँ न है, अब नचाहँदा नचाहँदै भइदियो होइन, त्यही हो।
हुन्छ, म त्यसमा पनि आउँछु। हजुरको कतिवटा होला अहिलेसम्म यो टपहरू भन्छ के भन्छ?
लगभग 64 जति होला।
64 मुखमा है। अनि कपालमा चाहिँ डेडलक गरेर विभिन्न चाहिँ मालाका विभिन्न प्रकारहरू झुन्डाउनु भएको छ है। यो पनि एक डेढ वर्षकै हो?
सँगसँगै भनौँ न, अब जस स्टार्टिङ गरेको चाहिँ 1 वर्ष भयो, तर नर्मली अहिले एकैचोटि यसरी यो माहौलमा यसरी आएको चाहिँ लगभग 6 महिना जति भयो भनौँ न।
हजुर, ट्याटु चाहिँ शरीरभरि नै छ?
ट्याटु चाहिँ छ होइन, तर मेरो ट्याटु कस्तो भन्दा त्यस्तो राम्रो चाहिँ छैन, तर मेरो आफ्नै लाइफसँग इन्सपायर भएको ट्याटुहरू हुन्छ होइन, त्यो टाइपको छ होइन। र कस्तो भन्दा पनि म खुद एउटा आर्टिस्ट भएर पनि होइन, जस्ट ट्याटुमा चाहिँ एकदम क्रेजी पनि छु होइन। त्यही माथि पनि अब अहिलेको यो माहौलमा धेरै क्रेजी हुन्छ नि त ट्याटुको, एउटा भर्खरको टेनिसदेखि लिएर होइन, यो सोकिङ नै भनौँ न।
ट्याटु आफ्नो चाहिँ कसले खोपिदिनुहुन्छ?
मेरो साथी छ होइन, साथी त धेरै नै छ होइन, तर यसरी नर्मली जस राम्रो कामहरूमा सपोर्ट गर्ने साथीहरू पनि छ होइन। जस आर्टिस्ट नै हो साथी पनि होइन, जस सपोर्ट गर्छ मलाई होइन, जस ट्याटु हानिरहेको छु भनौँ न।
शरीरमा कुन चाहिँ भागमा चाहिँ अलिक बढी दुखाइ भयो तपाईँलाई खोप्दाखेरि?
मलाई सबभन्दा एकदम एकदम मैले दुखाएको, मैले भोगेको चाहिँ यो फरहेडमा भयो होइन। तपाईँको म एक हप्तासम्म बिरामी पनि भयो होइन, धेरै ट्याटुकै क्रममा हो होइन।
यो ट्याटुकै क्रममा
मैले बाहिरी खुलासा गरेर नभने मात्र हो होइन। यो प्रेसिङ गर्दाखेरि कति दुखेँ, कति खाना मिलेन, कति मुख सुन्यो होइन, कति मास्क लगाएर हिँड्यो, त्यो त अब त्यो आफूलाई मात्रै थाहा छ होइन। तर ट्याटु हान्दाखेरि एकदम सबभन्दा दुख्ने एउटा शरीरको एउटा पार्ट्स हुन्छ होइन, तर त्यो मध्येमा मलाई दुखायो भने चाहिँ फरहेडमा हो होइन, साह्रै दुखाएको थियो त्यतिखेर होइन।
भनेपछि यो खोप्ने क्रममा त तपाईँले कति दिनसम्म भातै खानु भएन होला?
दाइ मैले कस्तो भन्दाखेरि पनि खानै खाइनँ भन्दाखेरि त्यसरी चाहिँ भन्न मिल्दैन, झुट चाहिँ बोल्नु मिल्दैन। खाना खाइन्थ्यो तर कस्तो भन्दा आफूले एकदम खुलियाम हुन्छ नि, तपाईँको नर्मल मान्छेले खाने त्यसरी चाहिँ जस त्यसरी खान मिलेन कि, रेगुलर खान मिलेन कि, धेरै गाह्रो हुन्छ नि त तपाईँको चपाउने चिजदेखि लिएर होइन।
रेगुलर खाना
अहिले चाहिँ मलाई कस्तो भन्दाखेरि पनि अब यसरी फिडब्याकहरू राम्रो पाउँदाखेरि चाहिँ अझ पनि योभन्दा राम्रोसँग गरौँ होइन, मेरो सोच चाहिँ त्यही हो। हुन त अब नेपालमा अब यो लुक्स गरेर एउटा फ्युचर त केही नहोला होइन, त्यो मलाई थाहा छैन। तपाईँले भने जस्तो एउटा इच्छा हो होइन, जस मैले त्यो इच्छा मैले आफूले खुद गरिरहेको छु होइन। र यसले गर्दाखेरि मलाई कस्तो भन्दाखेरि पनि जस अब आउने दिनहरूमा हुन्छ नि एउटा यो लुक्स भनेको त तपाईँको एउटा कुरो नयाँ नै हो होइन, मान्छेले राम्रो नराम्रो सोच्ने एउटा आफ्नो ठाउँमा छ होइन, तर यो लुक्स त अरूभन्दा अलिकति एक्स्ट्रा नै छ नि त। त्यही भएर मलाई चाहिँ जस यस्तो कुराहरू गर्दाखेरि अलिकति हुन्छ नि डर हुन्छ नि, त्यो टाइपको चाहिँ मलाई लाग्दैन है, किनकि म लुक्स गर्छु यस्तो होइन, गरेर हिँड्छु होइन, तर यस सँगसँगै एउटा हुन्छ नि राम्रो काम सामाजिक सेवाहरूमा पनि मैले हुन्छ नि त्यसरी आफूलाई त्यसमा सामेल भएर गर्नलाई हुन्छ नि।
एकदम एकदम राम्रो विचार। हजुरले यो कपालमा लाउनु भएका यो विभिन्न कुराहरू चाहिँ केसँग सम्बन्धित छन्? यो
यो केसँग सम्बन्धित छ भन्दाखेरि पनि मलाई एउटा दिएको गिफ्टहरू हो, एउटा सानो सानो गिफ्टहरू कि तपाईँको एक्सपेन्सिभ नभए पनि होइन, एउटा साथीभाइहरूले दिएको चिनोहरूलाई मैले एउटा मालामा कलेक्ट गरेर यो कपालमा गराएको हो होइन। तर यसरी यो 1.5 लाखमै गर्नुपर्ने भन्ने चिज पनि होइन यो, किनकि मलाई धेरैले सोध्छ कि होइन, कसैको 1.5 लाख कपाल हुन्छ, तपाईँले यसरी कसरी मोडिफिकेसन गर्नुहुन्छ, कहाँ पाउनुहुन्छ, यो यस्तो पाउने भन्दा पनि म आफूले गराएको हो भनौँ न नर्मली, त्यही त हो नि।
ठ्याक्कै अब म यो लुक्समा आउँछु, तपाईँ त अब रिह्याब जानुभयो होला, सुध्रेर चाहिँ अब यसो गर्छु भन्ने सोच आयो होला होइन?
म ऱ्यापमै गइनँ दाजु, एकदम
जानु भएन, आफै सुध्रिनु भयो, बनाउनु समयले बिगारेको थियो, समयले सुधार्यो।
समयले सुधार्यो, समयले बिगाऱ्यो र परिस्थितिले चाहिँ सुध्रियो भनौँ न है, त्यस्तै भयो। अब ऱ्याप
अब त्यो सुध्राएपछि चाहिँ यो कुरा चाहिँ आफूभित्र ल्याउँछु भनेर चाहिँ कन्सेप्ट के आयो त?
मेरो कन्सेप्ट कसरी आयो भन्दा पनि साथीभाइबाट नै हो होइन, किनकि तपाईँको कस्तो भन्दाखेरि राम्रो काम गर्दा पनि साथीभाइको साथ चाहिन्छ, नराम्रो काम गर्दा पनि साथीभाइले बिगार्छ, त्यो एउटा छ नि त। तर मलाई साथीभाइले चाहिँ कस्तो भन्दाखेरि पनि अब ठिकै छ होइन, त मरेर बाँचेको मान्छे हो होइन, एउटा नयाँ लाइफ हो होइन, अब हार्ड काम गर्न सक्दैन, मेरो खुट्टाले मिल्दैन है, खुट्टाले पनि मिल्दैन। र साथीहरूले कस्तो भन्दा म पहिलाबाट कस्तो भन्दाखेरि पनि अलिकति हुन्छ नि, अलिकति आफूलाई अलिकति नौलो गेटअप लगाएर हुन्छ नि त्यो टाइपले हिँड्न रुचाउँथेँ कि म होइन। त्यही अनुसार हिँड्दाखेरि नै अब साथीहरूले अब यस्तो गर न त भनेर मलाई सल्लाह दिन्थ्यो होइन, त्यही अनुसार मैले यसरी नै गरेको हो होइन। र अहिले अब यसरी एक्कासी अब सामाजिक सञ्जालमा इन्टरभ्यू लियो, म भाइरल भइदियो होइन, र त्यसले गर्दाखेरि चाहिँ कस्तो खुसी पनि लाग्छ होइन। र कस्तो भन्दाखेरि पनि अहिलेसम्म पनि म भाइरल भएको त लगभग तपाईँको 1 वर्ष जति नै भइसक्यो। कतिले मलाई भन्छ कि अब के काम गरिरहेछ, के गरिरहेछ होइन, त्यो आफ्नो ठाउँमा त त्यो सोध्न पाइन्छ होइन, तर म चाहिँ ट्याटु लाइनमै लागिरहेको छु होइन। र मेरो मेन फोकस भनेको नै ड्रग्स सम्बन्धी नै हो होइन, किनकि हाम्रै अब प्रशासन सम्बन्धी यहाँको पुलिसहरू पनि यस कन्ट्याक्टमा छ होइन, यो खाने केटाहरूदेखि लिएर हुन्छ नि बेचबिखनको लागि सबै कुराहरू बुझिरहेको हुन्छ नि त। यस म त्यसरी त्यस्तै लुक्समा देखे पनि होइन, यस त्यो टाइपको बाटोहरूमा चाहिँ म हिँड्न, तर नखाओस् भनेर चाहिँ हुन्छ नि एउटा त्यो एउटा सन्देशमूलकको लागि चाहिँ।
अब सन्देश दिँदै हिँड्न खोजिरहनु भएको छ। ओके, कति वर्षको अहिले तपाईँ?
27 भयो।
27। तपाईँ चाहिँ ठ्याक्कै त्यो इनिसियल फेज कुन थियो जति बेला कुलतमा फस्न थाल्नुभयो, कति वर्षको उमेरमा?
लगभग म फस्न लागेको उमेर त्यतिखेर म लगभग त्यति 18 भयो होला, 18 19।
18 वर्ष है। तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले मम्मी अनि हजुरआमा मात्रै हुनुहुन्छ। अब वाइफ त थियो अब होइन, छुटिसक्यो होइन, अब छ साथमा नभएको मान्छेलाई अब छ भनेर पनि कसरी भन्ने होइन।
विवाह पनि गर्नुभएको थियो?
बिहे पनि गराएको थियो होइन।
कति वर्षको सम्बन्धपछि छुट्यो?
लगभग 3 वर्षको सम्बन्ध भनौँ होइन।
तपाईँ यति यसरी चाहिँ ड्रग्स युजर भएपछि छुट्यो कि?
ड्रग्स युजर नै भएको थिएँ होइन, मैले लुकी लुकी खान्थेँ होइन। सायद त्यो कुराहरू अहिले गर्दा आफूलाई पनि लाज लाग्छ कि होइन, सायद मैले त्यो चिजहरू नगरे भए सायद मैसँग हुन्थ्यो होला होइन। कस्तो भन्दाखेरि ड्रग्स छोडेँ तर कस्तो भन्दा नि माया गर्ने मान्छेहरू पनि धेरै गुमाएँ मैले होइन। आफूलाई कस्तो लाग्छ कि, किनकि अहिले बारम्बार इन्टरभ्यूमा यही कुराहरू दोहोऱ्याएर भन्दाखेरि होइन, जस मलाई चाहिँ के लाग्छ भन्दाखेरि पनि जस म जस्तो यङ्स्टरहरूले जतिले पनि खाइरहनु भएको छ होइन, एउटा लुकाएर भए पनि खाइरहनु भएको छ नि त। तर मेन नतिजा भनेको कति गाह्रो हुन्छ, जसरी मैले एउटा फ्यामिलीदेखि लिएर हरेक हुन्छ नि तपाईँको शारीरिक बनावटदेखि लिएर मैले धेरै एउटा पीडा भोगेको छु नि त। माया गर्ने मान्छे पनि छैन है, तर माया गर्ने धेरै माया हुन्छ माया गर्ने मान्छे, तर पनि जसरी मेरो वाइफ थियो छोडेर गयो भनौँ या मेरो आफ्नै गल्तीले भनौँ न, साथमा त छैन नि त, दुःख लाग्छ होइन यो कुराहरू यसरी भन्दाखेरि पनि होइन।
अहिले मम्मीहरूले चाहिँ के भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ हजुरलाई?
यस्तो राम्रो भन्दाखेरि पनि अब मेरो मम्मीहरू चाहिँ एउटा तामाङ समाजमा बसेको भएर त्यो माथि पनि तामाङ होइन, अलिकति बाहिरी कुराहरू सुन्छ नि त, तपाईँको बाहिरी कुराहरू सुन्छ। र अहिले चाहिँ मलाई त्यसरी अब यो लुक्सको बारेमा लिएर होइन, त्यसरी मलाई हुन्छ नि एउटा केरकार गर्ने, त्यसरी गाली त्यस्तो गर्दैन अहिले होइन। जस सपोर्टै गर्नुहुन्छ मम्मीहरूले होइन, नराम्रो चिज नखाऊ होइन, विगतमा खाएर के भयो त्यो मलाई पनि थाहा छ होइन, बारम्बार भन्नुहुन्छ मम्मीहरूले। र त्यो कुराहरूमा चाहिँ मम्मीहरूले ध्यान दिनु भन्छ होइन। र बाँकी यस्तो कुराहरूमा चाहिँ मलाई त्यसरी फोकस गर्दैन, यो नगर त्यो नगर भनेर।
तपाईँले छोटो मलाई छोटो मिठो त्यो कुलतमा फस्दाखेरिदेखि अहिले सुध्रिँदाखेरिको छोटो स्टोरी मलाई छोटो बताइदिनुहोस् न, सुन्नेहरूको लागि पनि चाहिँ यो प्रेरणा होस् कि यस्तो गर्नु चाहिँ हुन्न भनेर।
कुलतमा लाग्दाखेरि होइन, अब मान्छेले रहरले खान्छ होइन, कोही बाध्यताले खान्छ होइन, त्यही कारणवश म पनि त्यही माहौलमा भएर नै मैले खाइदिएँ होइन। र म चाहिँ कस्तो भन्दाखेरि पनि यो कुलतमा नलाग्नुको कारण चाहिँ खास मोटिभेसन टाइपले नै भनौँ न, मैले भोगेको कुरा भने अब होइन, मैले धेरै चिज गुमाएँ नि त। तपाईँको कस्तो भन्दाखेरि म बिरामी हुँदाखेरि 6 महिनासम्म तपाईँको ग्रान्डी हस्पिटलमा राखियो होइन, लगभग मेरो जस मेरो आफ्नो भएको सम्पत्ति पनि मलाई उपचार गरेर मलाई बचाउनु भयो नि त। र अहिले आएर कस्तो भन्दाखेरि पनि एउटा घरविहीन नै जस्तो भयो नि त होइन, किनकि पहिला घर पनि बेचियो होइन, त्यसरी एउटा हुन्छ नि घरबाट पनि त्यसरी तिरस्कृत भएर त्यसरी होइन त्यसरी भयो। अनि प्लस कस्तो भन्दाखेरि पनि अब वाइफ थियो होइन, मेरो सिङ्गल पनि होइन, डबल डबल म्यारेज भएको थियो होइन। र त्यो डबल छुट्नुको कारण नै ड्रग्स हो कि तपाईँको होइन, किनकि त्यो चिजमा मैले लागेर अब टाइम दिएन भने जस्तो कामहरू गरेन हुन्छ नि, त्यो टाइपले गर्दाखेरि मैले माया गर्ने मान्छे पनि गुमाएँ होइन। र अहिले म यसरी यो लुक्स लिएर यसरी आएर अब यसरी मैले आफ्नो स्टोरीहरू भन्दाखेरि अब कतिलाई कस्तो लाग्छ भन्दा पनि अब जस लुक्स हेर्दाखेरि होइन हुन्छ नि एउटा अब अनेक सोच्छ नि त, अब अझ पनि खान्छ होला, त्यस्तो नसोचिदिनु होला होइन। र मेरो ड्रगिस्ट साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पनि एउटा छोड्नको लागि र्याब नै जानुपर्छ भन्ने पनि छैन है, आफ्नो मेन कुरा आफ्नो मन हो होइन। र कस्तो भन्दाखेरि पनि मैले त अब त्यो चिजहरू मैले गरेर भोगेँ होइन, र मैले जुन सजाय पाइरहेको छु नि त त्यो सजायहरू तपाईँहरूले नपाओस् होइन, किनकि सुध्रिने चान्स धेरैलाई पाउँछ, तर समयमा गर्नु होला। मैले जसरी एउटा गुमाएर त्यसरी गर्दाखेरि नराम्रो हुन्छ नि त, खास भन्ने नै हो होइन, से नो टु ड्रग्स होइन।
अलिकति अचम्मित रियाक्सनहरू तपाईँको दिनदिनै नै भेटिन्छ। जो मान्छेले तपाईँलाई हेर्छ त्यो मान्छेले अनौठो त मानि नै हाल्छ है।
दिनदिनै हुन्छ मेरो तपाईँको कस्तो आफ्नै गाउँघरतिर हिँड्दाखेरि त हुन्छ, बाहिरको त कुरै छोडिदिनु। अब हिजो भर्खर अब म बाटोमा हिँडिरहेको स्कुटीमा सर आइरहेको होइन, मलाई पनि कस्तो लाज पनि लाग्यो, डर पनि लाग्यो कि मलाई हेर्दा हेर्दै एक्सिडेन्ट भयो कि होइन। त्यतिखेर उठाउँ जाउँ भने फेरि भाग्ला भन्ने डर लाग्ने होइन,
हजुरलाई हेर्दै आउनुभयो उहाँको एक्सिडेन्ट।
त्यस्तो धेरैचोटि भइसक्यो कि। अनि कहिलेकाहीँ चाहिँ आफूलाई अत्यास लाग्छ कि होइन, अब भाइ बहिनीहरू रोइदिने होइन, अनि अलिक नमजा लाग्ने, खिन्न लाग्ने कि होइन। अब भर्खर यङस्टरहरूलाई त अब यो लुक्स राम्रो लाग्छ होइन, सबैलाई त त्यस्तो लाग्दैन, डराउँछ कि तपाईँको। अब यो मासतिर गाउँतिर अझ पनि धेरै छ कि नदेखेको मान्छेहरू,
अब देखेर टाढाबाट रियाक्सन दिने एउटा कुरो, नजिकबाट भेटेरै तपाईँलाई केही भन्नेको त्यस्तो छ सम्झनाहरू?
धेरै धेरै छ तपाईँको। मलाई केसम्म पनि भनेको छ भन्दाखेरि पनि टाढोबाट हेर्दाखेरि होइन एउटा डल जस्तो देख्ने अरे कि होइन, जब नजिकबाट आएपछि चाहिँ मलाई नेपाली नै हो उहाँ होइन, मसँग नेपालीमै कुरा गरेन कि, इङ्ग्लिसमा कुरा गर्नुभयो कि होइन, इङ्ग्लिसमा कुरा गर्नुभयो, कहाँ हो घर कहाँ हो हुन्छ नि, कुन देशबाट आएको, म नेपाली नै हो भनेको होइन। अनि अलिक कस्तो कि एकदम एक्साइटेड हुनुभयो क्या। अब त्यतिसम्मको कस्तो भन्दाखेरि पनि मलाई नेपाली नै सोच्दैन क्या यो लुक्समा चाहिँ के होइन। र कति डराउने हुन्छ नि तपाईँको, भाग्ने त्यो त कति भयो कति भयो क्या, नर्मली बाटोमा हिँड्दाखेरि पनि त्यो अहिले पनि भइरहन्छ क्या। र कस्तो लाग्छ कि आफूलाई अब हुन त अहिले युट्युबमा अब सबैले हेरेको भएर हो होइन, कस्तो भन्दाखेरि पनि अब बाइचान्स टाढोबाट देख्ने बित्तिकै यो फलाना मान्छे हो भनेर त्यो हुन्छ, तर यसरी डाइरेक्ट एक्कासी देख्दाखेरि चाहिँ त्यसरी डराउने, बोलाउन खोज्ने हुन्छ नि, त्यस्तो रियाक्टहरू चाहिँ मैले धेरै पाइरहेको छु भनौँ न। जस आफूलाई पनि कस्तो अचम्म लाग्छ कि।
तपाईँले अगाडिका अन्तर्वार्ताहरूमा पनि जुन प्रहरी प्रशासनको कुराहरू पनि ल्याउनु भएको थियो, त्यो सम्झिनुहोस् त, तपाईँलाई कतिपटक चाहिँ गाह्रो भएको छ, जति देख्ने बित्तिकै गुन्डा जस्तो लुक्स भनेर चाहिँ प्रहरीहरूले चाहिँ दुःख दिएको केही?
त्यो त धेरै नै भन्दाखेरि पनि मलाई त्यसरी मेलाको माहौलमा मैले ट्याटु स्टल राख्दाखेरि चाहिँ मलाई डिएसपीले हतकडी लगाएर लग्यो होइन। अनि त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि पनि सारा पब्लिकको अगाडि मलाई हतकडी लगाएर लगेको थियो, क्राइम त गरेको थिइनँ मैले होइन, तर त्यतिखेर चाहिँ कस्तो लागेको थियो कि आफूलाई एकदम डर हुन्छ नि त्यो लागिरहेको थियो। अनि चौकीमा लगेर मलाई 2-3 घन्टासम्म लेक्चर सुनाउनु भयो होइन यो लुक्सको बारेमा, क्राइम त गरेको थिइनँ मैले होइन। र त्यति साह्रो त्यस्तो चाहिँ भएको थिएन होइन, जस चौकीसम्म चाहिँ पुग्यो होइन, त्यो इन्सिडेन्टमा नै हो होइन।
त्यो एउटा इन्सिडेन्ट मात्रै हो तपाईँलाई।
र अहिले चाहिँ कस्तो भन्दाखेरि पनि त्यो माहौलै छैन कि तपाईँको, कस्तो भन्दा नि अब गलत काम नगर होइन, तिम्रो यो आफ्नो पर्सनल अधिकार हो होइन, लाएर हिँड्न पाउँछ होइन, गलत काम गर्नुहुन्न होइन, सपोर्ट गर्नुहुन्छ मलाई। र मेन सपोर्ट भनेको नै एउटा ड्रग्स लाइनमा लागेको भएर होला होइन, त्यो कुरामा चाहिँ एकदम मलाई मोटिभेट पनि गर्नुहुन्छ कि जस यसरी मैले भनेको कुराहरू लिएर होइन, जसरी मैले गरिरहेको छ त्यो कुराले गर्दाखेरि चाहिँ अब जस धेरै साथीभाइहरू पनि सुध्रिरहेको छ कि मेरो आफ्नै गाउँठाउँमा भनौँ न, जस धेरैले जस राम्रो माया पनि गर्छ। र यो पुलिस सम्बन्धी पनि
अब स्थानीय तवरमा त पुलिस प्रशासन सबैले तपाईँको ब्याक स्टोरी पनि थाहा पाउनुभयो, तपाईँले अहिले के गरिरहनु भएको छ भन्ने कुरा पनि थाहा पाउनुभयो। बाहिरतिर जाँदाखेरि चाहिँ त्यो रियाक्सन त
बाहिरतिर रियाक्सन चाहिँ त्यही त हो नि, अब कस्तो रहरले के सोकिङै हो कि के भन्छ कि, अब यो लुक्स देख्ने बित्तिकै म इन्डिया गएको थिएँ होइन अस्ति यही लुक्स लिएर, कस्तो भन्दाखेरि पनि देख्दै नदेखेको मान्छेहरूले के अलि अजिबै लाग्ने कि हुन्छ नि, एउटा बैरूपी के यो मान्छे हो कि के हो, खाना खानु मिल्छ कि मिल्दैन, दुख्छ कि दुख्दैन, त्यो अनेक क्वेसनहरू गर्ने के। अनि आफूलाई फेरि त्यो कुराहरू भनिराख्दाखेरि आफूलाई कस्तो अलि हुन्छ नि झ्याउ लाग्ने के हुन्छ नि। अब त्यही हो, अब त्यस्तो साह्रो कोइन्सिडेन्स त्यस्तो हुन्छ नि त्यस्तो त भएको छैन है, तर नर्मली जस यसरी सामाजिक सञ्जालमा भाइरल भएपछि चाहिँ जस मलाई बाहिर हिँड्दाखेरि चाहिँ धेरै सजिलो भएको छ कि, कसैलाई मैले भन्नु परिरहेको छैन म यो हो भनेर, अलरेडी थाहा हुन्छ नि त।
कहिले कहिले तपाईँले यो चाहिँ आफ्नो झिक्ने ओर्ने, अलिकति मिलाउने ओर्ने गर्ने हुन्छ नि, मेन्टेनेन्स भन्छ नि, त्यो गर्नुहुन्छ कि हुँदैन? नत्र भने नर्मल्ली त यो फलामको चिजहरू हो होइन, खिया लाग्ने हो।
फलामको चिज हो यो होइन, मैले सफा गरिरहन्छु यो, सफा गरिरहन्छु। अनि तपाईँको कस्तो हुन्छ भने खाना खाने बित्तिकै पनि सफा गरिरहनुपर्छ कि तपाईँको भित्र चिजहरू अड्किन्छ होइन, त्यसले गर्दा इन्फेक्सन हुन्छ होइन, गाह्रो हुन्छ तपाईँको। अब जे पनि शरीरमा लाउने चिज हो होइन, यस मैले यसलाई सरसफाइ अनि प्लस कस्तो भन्दा पनि यसलाई मेन्टेन गर्नु धेरै गाह्रो हुन्छ कि तपाईँको। अब दुखाइ पनि त्यस्तै हुन्छ है, अब तपाईँसँग म अहिले बोलिरहेको छु, हल्का दुखाइ पनि हुन्छ नि त, त्यही भएर क्या।
अब केटाहरूले त अब युथ जेनेरेसनले भनौँ न, नयाँ पुस्ताले त तपाईँलाई अनौठो मान्ने भए, तपाईँसँग चाहिँ यो म पनि एक दुईवटा खोप्न पाएँ नि हुन्थ्यो भन्ने रुचि पनि राख्ने भए, ट्याटुलाईदेखि पनि आकर्षित हुने भए, केटीहरूको चाहिँ रियाक्सन के हुन्छ?
केटीहरूको रियाक्सन, केटी प्रायः धेरै नै डराउँछन् होइन।
डराउँछन् कि?
मेरो यो पहिलाको गेटअप, मेरो पहिलाको लुक्स हुँदाखेरि चाहिँ केटीहरू कस्तो भन्दा पनि नजिक हुन खोज्ने त्यो टाइपको थियो मेरो होइन। अहिले चाहिँ कस्तो भन्दाखेरि एकदम डराउने क्या, अब नजिक बोल्न पनि नखोज्ने, अनि रियाक्सन पनि कस्तो कि एकदम के डर लाग्दो जस्तो, आफूलाई भूते जस्तो लाग्ने के हुन्छ नि। अब धेरैचोटि त्यस्तो भएको छ कि म बाहिर हिँड्दाखेरि पनि तर्सिने, गाडीमा चढ्दाखेरि पनि तर्सिने, अनि आफूलाई कस्तो लाग्ने के। तर चिनिरहेको मान्छेहरूले चाहिँ कस्तो भन्दा पनि सपोर्ट गर्नुहुन्छ होइन, त्यो त अब जसले पनि गर्नुहुन्छ। तर नचिन्नेहरूले चाहिँ जस नराम्रै रियाक्ट गर्छ क्या, अब अलिक डर लाग्दैन भन्छ है।
अहिले कहिलेकाहीँ चित्त दुखेर चाहिँ यो अब यो लुक्सबाट आउट हुनु पऱ्यो म भन्ने चाहिँ भएको छैन?
होइन, मलाई अहिले पनि फिल हुन्छ, मलाई अहिले पनि हुन्छ होइन। कस्तो भन्दा पनि झ्याउ लाग्ने भनौँ न अब होइन, अब सबै आफूसँग हुन्छ होइन, सुत्दादेखि लिएर मुख धुँदादेखि लिएर होइन, एकदम गाह्रो हुने क्या। कहिलेकाहीँ त फुकालिदिउँ जस्तो लाग्छ फेरि, अनि होइन स्टार्टिङ गरिसकेको काम हो होइन, यो मेरो आइडेन्टिफिकेट हो होइन, मलाई यसले गर्दाखेरि चिनिरहेको हो दुनियाँले होइन। त्यही भएर मैले चाहिँ अब चाहिँ फुकाल्दिनँ होइन, बरु अझै यसलाई भन्दा योभन्दा बढी मोडिफिकेसन गर्छु होइन। अब जिब्रो पनि काट्छु होला म होइन, अनि प्लस यो ट्याटु पनि पुरै भर्नु छ कि होइन, मेरो आफ्नै हिसाबले मेरो आफ्नै कन्सेप्टले गर्ने हो होइन, त्यो कसैलाई अब त्यो सोधेर गर्ने पनि होइन क्या। अब हजुरले त अब एउटा कुरो अब ट्याटु पनि हान्नु भएको छैन होइन, तर पनि जस तपाईँको एउटा पर्सनल हक हो नि त, हो कि भन्नु, हान्नु नहान्ने होइन। तर मलाई चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ अब यत्रो हानिसकेपछि चाहिँ पुरै गरिदिउँ भन्नु छ कि, अब पुरै के टोटली नै अब हुन्छ नि तपाईँको।
बडीमा भएका ट्याटुहरू के के होला नि तपाईँको शरीरमा?
मेरो ड्रग्स सम्बन्धी नै छ, यहाँतिर ड्रग्सको नै छ, यहाँ माथि पनि ड्रग्सको नै छ, यहाँ चाहिँ मेरो साथी छ, मेरो आफ्नै साथी हो होइन, उहाँले नै हान्नुभएको ट्याटु। अनि कस्तो भन्दाखेरि पनि जस स्टोरी लामो छ दाइ, मेरो यहाँ पहिला बुद्धको थियो, मैले त्यसलाई कभर गरिदिएँ होइन।
हजुर
र यहाँ आँखामा यो आँसुको पनि छ होइन, किनकि म 6-6 महिनासम्म हस्पिटल बस्दाखेरि कस्तो भन्दा पनि त्यो एउटा त्यतिखेर मलाई लागेको कुरा होइन, म रुँदा रुँदा मेरो कस्तो भन्दा पनि मेरो आँसु नै भ्यायो क्या, मैले त्यो गरेको गल्तीहरूबाट प्रायश्चित गर्नलाई क्या, त्यो टाइपले लाइफ स्टोरी छ।
हजुर हजुर, तपाईँको लाइफ स्टोरी छ भनौँ न तपाईँको शरीरमा, अनि तपाईँको लाइफबाट अरूले लिन सक्ने पाठहरू पनि छ।
हजुर हजुर मेन त्यही हो हजुर।
अब फुर्साङजी, अगाडिका दुईवटा विवाह असफल भयो भन्नुभयो, अब त विवाह गर्नुपर्छ भन्ने सोच आउँछै आउँदैन कहिलेकाहीँ?
अब अहिलेको माहौलमा चाहिँ कस्तो भन्दाखेरि पनि होइन, मान्छे सिङ्गल भएर बस्नु सक्दैन होइन, त्यो म्यारिड लाइफमा पहिल्यै फसेको भएर अनि अहिले सिङ्गल हुँदाखेरि त्यसलाई सिङ्गल चाहिँ भन्न मिल्दैन है, किनकि साथ चाहिन्छ कसैको होइन अघि बढ्नलाई। अब यसरी सधैँभरि सिङ्गल लाइफ भएर यसरी हा हो गरेर हिँड्नु पनि भएन नि त होइन, एउटा आफ्नो साथी चाहिन्छ, एउटा गाइड गर्ने होइन, घर परिवारलाई हेर्ने, त्यो सोचिरहेको छु मैले अब होइन।
प्रेममा त हुनुहुन्न।
प्रेममा छैन अहिले त्यसरी प्रेम, मैले भने नि अब त्यस्तो केटीहरूबाट रियाक्सन कस्तो आउँछ कि कस्तो भन्दाखेरि पनि होइन, कहिलेकाहीँ मन लाग्छ होइन। विगत दिनहरूमा म आफै खुद बोल्थेँ केटीहरूसँग होइन, अहिले केटीहरू कस्तो बोल्नै खोज्दैन कि, हाई हेलो पनि भन्दैन। मैले हाई भन्दाखेरि पनि अब्बी भन्छ होइन, कस्तो कि आफूलाई कस्तो लाग्ने कि यो लुक्स गरेर हुन्छ नि, केटीप्रतिहरूको माया चाहिँ मैले पाउँदैन क्या, डराएर त्यो छुट्टै कुरा हो होइन।
अब तपाईँको लुक्स र तपाईँलाई बुझ्ने मान्छे कोही यदि भेटियो भने चाहिँ उहाँसँग चाहिँ अगाडि जीवन बनाउन सहज होला।
एकदम त्यो त एकदम, किनकि मैले भने नि साथ चाहिन्छ होइन। मैले विगत दिनहरूमा मैले दुईवटा म्यारिड गरेर मैले छुटेँ होइन, त्यसमा मेरो 100मा 100 मेरो गल्ती छ मात्रै भन्दिनँ म होइन, किन इक्वल हो, दुवैबाट भएको हो होइन। तर अबको लाइफमा चाहिँ मैले कस्तो भन्दा म अब त्यो गल्तीहरू गर्दिनँ होइन, कसरी हुन्छ एउटा रिलेसनमा बसेपछि हुन्छ नि, त्यो टाइपले चाहिँ मैले सोचिरहेको छु होइन। तर अहिले चाहिँ यो अहिलेको यो माहौलमा चाहिँ अहिले एक्ज्याक्टली चाहिँ मैले यसरी बिहे नै गर्छु भनेर सोचेको छैन हजुर।
तपाईँ चाहिँ अब यो लुक्सले त मुभीतिर भिलेन बन्दाखेरि पनि उत्कृष्ट देखिन्छ नि,
अब त्यो त हजुरलाई पनि थाहा होला, किनकि हजुर त फिल्म लाइनमा पनि लाग्नु भइसक्यो, तपाईँ राम्रो एक्टर हो होइन।
होइन? त्यो चाहिँ सोच आउँछै आउँदैन कुनै मुभीमा भिलेन बन्न पाए हुन्थ्यो नि?
मलाई सोच त आउँछ एकदम होइन, किनकि प्रायः नेपाली मुभीमा एउटा लुक्सले भन्दा पनि एउटा मेकअपले गरेर गुन्डा बन्ने धेरै छ होइन, किनकि मेरो त एउटा यो नेचुरलै भनौँ न भन्छ मलाई कतिले, अब यतिको लुक्स मिला के अरे फिल्म लाइनमा आयो भने एउटा राम्रो हुन्छ होइन, अनि सोच पनि आउँछ होइन। तर अब सोच आयो भन्दामा आफूले गर्न नसक्ने काममा हात लगाएर पनि भएन।
फुर्साङलाई इन्ट्रेस्ट छ, कलाकारितामा पनि इन्ट्रेस्ट छ, चलचित्रमा आउन पनि इन्ट्रेस्ट छ है।
एकदम इन्ट्रेस्ट चाहिँ छ सानैबाट।
ल त तपाईँको अब यो इन्टरभ्यू मार्फत कसैले तपाईँको लुक्सलाई चाहिँ आफ्नो चाहिँ फिल्ममा उतार्न चाहनुभयो भने चाहिँ सहजता मिल्नेछ है।
के एक्टिङमा डायलगबाजीहरू पनि आउँछ तपाईँलाई? प्र्याक्टिस गर्नुहुन्छ कहिलेकाहीँ भिलेनका?
खासै गर्दिनँ दाइ मैले त्यसरी, त्यस्तो चाहिँ गर्दिनँ मैले।
गर्नुहुन्न। म्युजिक भिडियोमा त अब अर्कै खालको अभिनय भइहाल्यो होइन,
त्यही त, तर इच्छा भयो भन्दा पनि तर फेरि त्यसरी मैले अभिनय गर्ने चाहिँ मैले गरेको छैन अहिलेसम्म होइन। हजुर सक्छु भन्ने चाहिँ त्यतिसम्मको कन्फिडेन्स चाहिँ छ होइन।
सक्छु भन्ने चाहिँ हुन्छ।
जे चिज पनि एकचोटि जानेको हुन्न होइन, ट्राई गर्ने हो होइन। जस त्यो माहौलमा जस मलाई अफर आयो भने म गर्न सक्छु होइन।
यो खालका लुक्सहरू त हलिउडको फिल्महरूमा जस्तो पाइरेट्स अफ क्यारिबियनहरूमा चाहिँ होइन देखिन्थ्यो नि।
हजुर त्यसमा देखिन्छ, किनकि तपाईँको त्यसको डेडला कपालमा पनि यस्तै छ होइन। मलाई कतिले भन्छ कि ज्याक स्प्यारो भन्छ कि मलाई होइन, मेरो साथीभाइले पनि कि कस्तो भन्दाखेरि पनि अब यो लुक्सलाई अब एउटा फिल्म लाइनमा, एउटा नेपाली चलचित्र एउटा इन्डस्ट्रीमा ल्याएर होइन राम्रोसँग गरेको छ भने राम्रै हुन्छ होइन। किनकि हजुरलाई पनि थाहा छ होइन, जे जस्तो भए पनि एउटा फिल्म लाइनमा लाग्नु भएको छ तपाईँ, जस राम्रोसँग त्यसरी अफर आएर कसैले चान्स दिएर कसैले मौका दियो भने चाहिँ होइन आफूबाट ट्राई बेस्टै गर्ने हो कि।
ओके, त्यसको लागि पनि तपाईँलाई सफलताको शुभकामना छ। र आजको यो इन्टरभ्यू फुर्साङलाई हामी खोज्दै आयौँ, उहाँ ट्याटु बनाइरहनु भएको थियो, ट्याटु भ्याएर चाहिँ हामीलाई समय दिनुभयो। मलाई त लागेको थिएन उहाँको जीवनबाट यति धेरै प्रेरणामूलक कुराहरू चाहिँ पनि सिक्न पाउँछु, किनकि उहाँको अनौठो लुक्स मात्रै प्रस्तुत गर्छु, एउटा रोचक भिडियो मात्रै प्रस्तुत गर्छु भन्ने हिसाबले हामी यहाँ थियौँ भने उहाँको एउटा जीवनले सिकाउने पाठ भनौँ न, बाहिरी लुक्सले सिकाउने पाठ चाहिँ के भन्दाखेरि मान्छेलाई आफूलाई लागेको कुरा, आफूलाई मनमा भएको कुरा, इच्छा जागेका कुरा गर्नुपर्छ होइन। आफ्नो शरीरलाई डेकोरेट गर्ने हो कि ट्याटु खोप्ने हो कि अथवा त्यो अरू कसैलाई हानि नहोस् तर मैले आफ्नो जीवनमा त्यो कुरा गर्न पाउनुपर्छ भन्ने एउटा कुरा, र मेरो लाइफबाट अरू धेरैले चाहिँ राम्रा पाठ सिकुन्, म त आफू एउटा बिग्रेर बनेको मान्छे, धेरै चाहिँ म पाठ बन्न सकौँ, एउटा किताब बन्न सकौँ भन्ने उहाँको त्यो सोच एकदमै उत्कृष्ट लाग्यो फुर्साङ। धेरै धेरै शुभकामना आगामी पलहरूको लागि तपाईँलाई। र अन्तिममा आफ्ना प्यारा अडियन्सहरूलाई के भन्नुहुन्छ भने?
प्यारो अडियन्सहरूलाई अब हजुर नयाँ नयाँ खबर भन्नुभएको छ होइन, यो मेरो फर्स्ट इन्टरभ्यू नै हो यो मिडियाबाट होइन, किनकि म दाइको एकदम डाइरेक्ट फ्यान पनि हो होइन पहिल्यैबाट। र यदि तपाईँहरूले मलाई यस च्यानलबाट मलाई फर्स्ट टाइम देख्नु भएको छ भने नडराइदिनु होला होइन, किनकि म एउटा अलग लुक्सले गर्दाखेरि मात्रै यसरी भाइरल भएको हो, तर म त्यसरी बिग्रेको भन्नाले पास्टमा बिग्रिएको थियो होइन, सबैको आफ्नै पास्ट हुन्छ होइन, तर मैले पास्टमा गरेको गल्तीहरूबाट केही कुरा सिकेर अगाडि लाइफमा केही मुभ अन भएर एउटा राम्रो मोटिभेट टाइपले होइन, मेरो एक दुई शब्दले अहिलेको यङ्स्टरहरूलाई, अलिक ड्रग्समा लागेको भाइ बहिनीहरूलाई केही राम्रो हुन्छ, केही छुट्न सक्छ भने त्यो एउटा लाग्छ भने होइन, म हर इन्टरभ्यूमा यही भन्छु होइन। र कस्तो भन्दाखेरि पनि अब मेरो पनि आफ्नै फ्यानहरू छ होइन, जसरी मलाई माया गरिदिनु भएको छ यसरी नै माया गरिदिनु होला। आगामी दिनहरूमा मैले कस्तो भन्दा पनि लुक्स त अभियसली नै म चेन्ज गर्छु र प्लस राम्रो कामहरूमा अलिकति इन्भल्भ भएर हजुरहरूलाई एउटा हुन्छ नि कस्तो भन्दा पनि एउटा सामाजिक रूपमा होइन एउटा सहयोगको लागि भए पनि म हजुरहरूलाई एकदम राम्रोसँग एउटा साथ दिन चाहन्छु। र हाम्रो यस च्यानललाई हेर्नु होला अनि सब्सक्राइब गर्नु होला। र जस दाइले यहाँसम्म आएर मलाई इन्टरभ्यू लिइदिनु भयो होइन, खुसी लाग्यो मलाई होइन, किनकि दाइको एकदम फ्यान हो कि दाइको।
Thank you, thank you फुर्साङलाई। र अर्को रमाइलो राम्रो उत्कृष्ट कुरा चाहिँ तपाईँले आफ्नो पास्टलाई लुकाउनु भएन, सबैलाई बताइदिनु भयो क्या।
एकदम
कतिले त यो खालको डार्क साइड थियो आफ्नो लाइफमा भनेपछि त लुकाउन पनि चाहन्थ्यो होला, तर तपाईँले चाहिँ सबै कुरा खुलस्त भन्नुभएको छ कि मैले त्यसो गरेँ, अरूले चाहिँ सिकुन् है, अरूले चाहिँ नगरून् है भन्ने कुरा बताउनु भएको छ। त्यसको लागि पनि तपाईँप्रति धेरै सम्मान।
एकदम दाइ होइन, अब मलाई पनि धेरै कुराहरू भन्न पायो यसरी होइन, जस खुसी लागिरहेको छ होइन, त्यही हो दाइ।
Thank you, thank you Phursang, thank you.
Thank you दाइ।
र यो भिडियोलाई धेरै सेयर गर्नुहोला, फुर्साङको लाइफबाट, उहाँको स्टोरीबाट धेरैले पाठ सिकुन्। अहिलेको युथ जेनेरेसन विशेष त अलिकति केही कुराहरू चाहिँ हुन्छ नि, ट्याटु हान्ने बित्तिकै आफूलाई अलिक खतरा सोच्ने, अलिकति चाहिँ हुन्छ नि डन टाइपको, अलिकति म भित्र फुर्ती पलायो कि भन्ने सोच्ने, अलिकति यता छेड्ने बित्तिकै चाहिँ आफूलाई स्मार्ट सोच्ने, त्यो होइन। लुक्सले त आफूलाई चाहिँ देखाउँछ, अरूले नजरले हेर्ने हो। तपाईँ स्टाइलिस हुन त्यो गरिरहनु भएको छ नि, ठिक छ स्टाइलिस हुनु, तर मनभित्रै नै एकदमै चाहिँ हुन्छ नेगेटिभ भाइब्स चाहिँ आउनु भएन त्यो लुक्सका कारण। यो कुरा चाहिँ मैले सिकेँ आजको यो अन्तर्वार्ताबाट। यो भिडियोलाई धेरै सेयर गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।